जसरी एउटा घर हजारौं इँटाहरू मिलेर बनेको हुन्छ हैन, त्यसरी नै हरेक जीवित प्राणीको शरीर पनि त्यस्तै साना साना इँटाहरूले बनेको हुन्छ, जसलाई हामी कोष वा सेल भन्छौँ। आज हामी जीवनको यही आधारभूत एकाइ अर्थात् कोषको संसारमा अलि गहिरेरै डुबुल्की मार्दैछौँ। हामीसँग श्रोताले पठाउनु भएको विज्ञान पाठ्यपुस्तकका केही अंशहरू छन् र हाम्रो आजको लक्ष्य भनेको कोष के हो, यसले कसरी एउटा सानो सहरले जस्तै काम गर्छ र रुखबिरुवा र जनावरका कोषहरूमा के कस्ता भिन्नताहरू छन् भन्ने कुरालाई सरल र रोचक तरिकाले बुझ्नु हो। ल, सुरु गरौँ है त। स्रोतमा पहिलो वाक्य नै के लेखिएको छ भने, कोष जीवित प्राणीहरूको संरचनात्मक र कार्यात्मक एकाइ हो। सुन्दा अलि प्राविधिक लाग्यो। संरचनात्मक र कार्यात्मक एकाइ भन्नुको वास्तविक अर्थ के हो? यसलाई सरल भाषामा कसरी बुझ्ने होला?
यो प्रश्न निकै महत्त्वपूर्ण छ, किनभने यी दुई शब्दले नै भनौँ न कोषको पूरा कथा भन्छ। संरचनात्मक एकाइलाई यसरी सोचौँ न, तपाईँको शरीर केले बनेको छ? छाला, हड्डी, मासु। तर अझै भित्र एकदमै सूक्ष्म तहमा हेर्ने हो भने ती सबै चिजहरू कोषले नै बनाएका हुन्। यो हाम्रो शरीरको सबैभन्दा सानो निर्माण ब्लक हो। जस्तै इँटा बिना घर बन्दैन, कोष बिना शरीर बन्दैन।
ए, भनेपछि हाम्रो शरीरको हरेक अङ्ग, हरेक भाग त्यही सानो इँटाले बनेको छ। अनि कार्यात्मक एकाइको अर्थ चाहिँ के भयो त?
कार्यात्मकको अर्थ हो काम गर्ने ठाउँ। तपाईँले सास फेर्नुहुन्छ, खाना खानुहुन्छ, हिन्डोल गर्नुहुन्छ, यी सबै काम गर्न शक्ति चाहिन्छ, होइन? त्यो शक्ति बनाउने काम, खानालाई पचाउने रासायनिक प्रक्रिया, शरीरको वृद्धि गर्ने काम, यी सबै जीवनका आधारभूत कामहरू यही सानो कोषभित्र हुन्छन्। त्यसैले यो शरीरको बनावट मात्र होइन, शरीर चल्ने इन्जिन पनि हो।
गजब! भनेपछि एउटा सानो कोषभित्र पुरै जीवन चलिरहेको हुन्छ। यहाँनिर कुरा झनै रोचक हुन्छ जब हामी यसको इतिहास हेर्छौँ। स्रोतमा उल्लेख भएअनुसार सन् 1665मा रोबर्ट हुक नामका एक वैज्ञानिकले कर्कको टुक्रा हेरिरहेका थिए रे।
हो, र त्यो पनि उनले आफैले बनाएको एकदमै साधारण माइक्रोस्कोपबाट। उनले जब कर्कको पातलो टुक्रालाई माइक्रोस्कोपमा राखे, उनले त्यहाँ मौरीको चाका जस्तै हजारौं साना साना खाली कोठाहरू देखे। ती कोठाहरू देखेर उनलाई गुम्बामा भिक्षुहरू बस्ने साना साना कोठाहरूको याद आएछ, जसलाई ल्याटिनमा सेलुला भनिन्थ्यो। त्यहीँबाट उनले यसको नाम सेल राखे।
तर उनले देखेको कुरा त खासमा जीवित कोष थिएन, होइन र?
बिल्कुल थिएन। उनले देखेका ती कोषहरू वास्तवमा मृत कर्कका बाहिरी भित्ताहरू मात्र थिए, खाली कोठाहरू जस्ता। जीवित कोषको वास्तविक अध्ययन त त्यसको लगभग 200 वर्षपछि मात्र सुरु भयो, जब थियोडोर श्वान, म्याथियास स्लेडन र पछि रुडोल्फ विर्चो जस्ता वैज्ञानिकहरू आए। उनीहरूले अझ शक्तिशाली माइक्रोस्कोपबाट जीवित वनस्पति र जनावरहरूलाई हेरे र एउटा क्रान्तिकारी सिद्धान्त पत्ता लगाए, जसलाई हामी कोष सिद्धान्त वा सेल थ्योरी भन्छौँ।
के भन्छ यो सिद्धान्तले?
यसका मुख्य तीन कुरा छन् र प्रत्येक कुरा आफैमा ठूलो खोज थियो। पहिलो, पृथ्वीका सबै जीवहरू, चाहे त्यो सानो ब्याक्टेरिया होस् वा ठूलो हात्ती, एक वा एकभन्दा बढी कोषबाट बनेका हुन्छन्। यसले सम्पूर्ण जीवनलाई भनौँ न एउटै धागोमा बाँधिदियो। दोस्रो, कोष नै जीवनको आधारभूत संरचनात्मक र कार्यात्मक एकाइ हो, जुन हामीले भर्खरै छलफल गर्यौं।
र तेस्रो कुरा चाहिँ अझै गहिरो छ जस्तो लाग्छ मलाई।
हो, तेस्रो बुँदा रुडोल्फ भिर्चोले थपेका थिए र त्यो थियो, सबै नयाँ कोषहरू पहिलेदेखि नै अस्तित्वमा रहेका कोषहरूबाट मात्र बन्छन्। यो सुन्दा सामान्य लाग्न सक्छ, तर त्यसबेला यो एउटा ठूलो कुरा थियो। यसले स्पोन्टेनियस जेनेरेसन अर्थात्
कुनै पनि निर्जीव वस्तुबाट एक्कासी जीवन उत्पन्न हुन्छ भन्ने मान्यता।
हो, त्यही सयौं वर्ष पुरानो मान्यतालाई गलत साबित गरिदियो। जीवन आफै उत्पन्न हुँदैन, जीवन जीवनबाटै आउँछ भन्ने कुरा यसले स्थापित गर्यो।
सबै जीवहरू एउटै आधारभूत संरचनाबाट बनेका छन् भन्नु त साँच्चै गजबको कुरा हो। तर के यी सबै इँटाहरू दुरुस्तै उस्तै देखिन्छन् त? मेरो शरीरको कोष र एउटा रुखको कोषको आकार र साइज एउटै हुन्छ?
एकदमै राम्रो प्रश्न। हुँदैन। कोषको आकार र साइज त्यसले गर्ने काममा निर्भर हुन्छ। स्रोतमा देखाइएका चित्रहरू हेर्नुभयो भने कुनै गोलाकार छन्, जस्तै हाम्रो रगतको रातो कोष, जो साँघुरो रक्तनलीमा सजिलै बग्न सकोस्। कुनै हाँगा भिङ्गा निस्किएका लामा हुन्छन्, जस्तै हाम्रो स्नायु कोष।
Nerve sale.
Nerve sale, जसले शरीरको एक भागबाट अर्को भागसम्म छिटो सूचना पुर्याउनुपर्छ। वनस्पति कोषहरू चाहिँ प्राय हेक्सागोनल,
षट्कोण आकारका,
वा आयताकार हुन्छन्, जसले गर्दा तिनीहरू एक आपसमा मिलेर एउटा बलियो संरचना बनाउन सक्छन्।
अनि साइजमा चाहिँ कतिको फरक हुन्छ?
साइजमा त आकाश पातालको फरक छ। स्रोतमा एउटा रोचक तथ्य उल्लेख छ। अहिलेसम्म पत्ता लागेको सबैभन्दा सानो कोष माइक्रोप्लाज्मा नामको ब्याक्टेरियाको हो, जुन यति सानो हुन्छ कि त्यसलाई शक्तिशाली इलेक्ट्रोन माइक्रोस्कोप बिना देख्नै सकिँदैन। अर्कोतर्फ सबैभन्दा ठूलो कोष सुतुरमुर्गोको अन्डा हो, जुन हामी सजिलै हातमा लिन सक्छौँ।
एउटै अन्डा एउटै कोष हो, यो त अचम्मकै कुरा भयो। ल, अब कोषभित्र पसेर हेरौँ न त। तपाईँले अघि कोषलाई एउटा सानो सहर वा कारखानासँग तुलना गर्नुभएको थियो। यो एनालोजी मलाई निकै मन पर्यो। यो सहरको संरचना कस्तो हुन्छ?
कल्पना गर्नुहोस्, एउटा सहरको वरिपरि बलियो पर्खाल वा सिमाना हुन्छ, हैन? सहरभित्र एउटा सिटी हल वा कन्ट्रोल सेन्टर हुन्छ, जसले सबै नियम कानुन बनाउँछ। अनि सहर चल्नका लागि बिजुली घर, सामान बनाउने कारखाना, यातायात प्रणाली र फोहोर व्यवस्थापन गर्ने संयन्त्र हुन्छ। कोष पनि ठ्याक्कै त्यस्तै हो। यसका मुख्य तीन भागहरू छन्: बाहिरी आवरण, भित्रको तरल पदार्थ साइटोप्लाज्म र केन्द्रमा रहेको कन्ट्रोल सेन्टर अर्थात् न्युक्लियस।
त्यसो भए यो सहरको बाहिरी सिमानाबाटै सुरु गरौँ। वनस्पति र जनावरको कोषको सिमानामा केही फरक छ भनिन्छ नि, होइन र?
हो, यहीँनिर एउटा ठूलो भिन्नता छ। वनस्पति कोषमा दुईवटा बाहिरी तह हुन्छन्। सबैभन्दा बाहिर एउटा कडा निर्जीव पर्खाल हुन्छ, जसलाई कोष भित्ता वा सेल वाल भनिन्छ। त्यो पर्खालभन्दा भित्र एउटा लचिलो ढोका हुन्छ, जसलाई कोष झिल्ली वा सेल मेम्ब्रेन भनिन्छ।
ए, तर जनावर कोषमा चाहिँ?
जनावर कोषमा बाहिरको कडा पर्खाल हुँदैन, केवल त्यो लचिलो ढोका अर्थात् कोष झिल्ली मात्र हुन्छ।
ए, त्यही भएर रुख बिरुवाहरू कडा हुन्छन्, तर हाम्रो शरीर नरम र लचिलो हुन्छ। यो पर्खाल र ढोकाको काम के हो त?
तपाईँले ठ्याक्कै भन्नुभयो। त्यो कोष भित्ता सेल्युलोज भन्ने कडा पदार्थले बनेको हुन्छ, जसले वनस्पति कोषलाई निश्चित आकार र बलियोपन दिन्छ। तर कोष झिल्ली जुन दुवैमा हुन्छ, त्यो चाहिँ त्यो सहरको सुरक्षा गार्ड सहितको ढोका जस्तै हो। यसले कुन पदार्थ कोषभित्र आउन पाउने र कुन बाहिर जाने भनेर छानी छानी नियन्त्रण गर्छ। यो अर्धपारगम्य, सेमी पर्मिएबल हुन्छ।
भनेपछि यो त चिया छान्ने चाल्नी जस्तै भयो, तर अझै बाठो। यसले के भित्र जाने र के नजाने भनेर आफै निर्णय गर्छ। ल, अब ढोकाबाट भित्र पसेर सहरको सिटी हल वा कन्ट्रोल सेन्टरमा जाउँ। स्रोतमा यसलाई न्युक्लियस भनिएको छ। तपाईँले यसलाई मस्तिष्क पनि भन्नुभएको थियो। यसले कसरी कन्ट्रोल गर्छ? के यसले कोषभित्र साना साना आदेशहरू पठाइरहेको हुन्छ?
एकदमै। न्युक्लियस कोषको प्रमुख कार्यकारी अधिकृत वा सीईओ जस्तै हो। यसले कोषले कहिले बढ्ने, कहिले विभाजन हुने र कस्ता प्रोटिनहरू बनाउने भन्ने सबै निर्णय गर्छ। यसले आदेश कसरी दिन्छ भन्ने कुरा चाहिँ झनै रोचक छ। न्युक्लियसभित्र क्रोमाटिन फाइबर भनिने धागो जस्तो संरचना हुन्छ, जुन डीएनए र प्रोटिन मिलेर बनेको हुन्छ। यही डीएनएमा जीवनको सम्पूर्ण ब्लुप्रिन्ट वा रेसिपी बुक लुकेको हुन्छ।
ब्लुप्रिन्ट भन्नाले?
ब्लुप्रिन्ट भन्नाले जीव कस्तो देखिन्छ, त्यसको आँखाको रङ कस्तो हुन्छ, कपाल घुम्रिएको हुन्छ कि सिधा, यी सबै जानकारी कोडको रूपमा डीएनएमा लेखिएको हुन्छ। कोषलाई कुनै प्रोटिन बनाउनु पर्यो भने न्युक्लियसले त्यही रेसिपी बुकको सम्बन्धित पानाको फोटोकपी हो, एमआरएनए बनाएर बाहिर फ्याक्ट्रीमा पठाउँछ र त्यही अनुसार काम हुन्छ।
एमआरएनए।
कोष विभाजन हुँदा यही क्रोमाटिन फाइबर बाक्लो भएर क्रोमोजोम बन्छ र यही ब्लुप्रिन्ट अर्को पुस्तामा सर्छ।
ओहो, यो त निकै व्यवस्थित प्रणाली रहेछ। यो पुरै सहर वा कारखाना चल्नको लागि बिजुली त चाहियो नि। यो शक्ति कहाँबाट आउँछ? स्रोतमा पावर हाउस भन्ने कुनै अङ्गको कुरा गरिएको छ।
हो, यो सहरको पावर हाउसलाई माइटोकन्ड्रिया भनिन्छ।
यो वनस्पति र जनावर दुवै कोषमा पाइन्छ। यसले हामीले खाएको खाना र सास फेरेको अक्सिजनलाई प्रयोग गरेर श्वास प्रश्वास वा सेलुलर रेस्पिरेसन भन्ने प्रक्रियाबाट शक्ति उत्पादन गर्छ। यो शक्ति एटिपी भनिने एउटा सानो ब्याट्रीको रूपमा जम्मा हुन्छ, जसलाई कोषले आफ्नो हरेक काम गर्न प्रयोग गर्छ।
स्रोतमा एउटा अचम्मको कुरा लेखिएको छ, माइटोकन्ड्रियाको आफ्नै डिएनए हुन्छ रे। यो कसरी सम्भव भयो?
यो जीवविज्ञानको सबैभन्दा रोचक कथाहरूमध्ये एक हो। वैज्ञानिकहरू के विश्वास गर्छन् भने अर्बौं वर्ष पहिले माइटोकन्ड्रिया आफैमा एउटा स्वतन्त्र ब्याक्टेरिया थियो। कुनै बेला एउटा ठूलो कोषले त्यसलाई निल्यो, तर पचाउनुको सट्टा दुवैले सहकार्य गर्न थाले। त्यो सानो ब्याक्टेरियाले कोषलाई शक्ति दिन थाल्यो र ठूलो कोषले त्यसलाई सुरक्षा र खाना। यो सहकार्य यति सफल भयो कि आज यो हाम्रो शरीरको हरेक कोषको अभिन्न अङ्ग बनेको छ। त्यसैले यसको आफ्नो डिएनए हुनु भनेको यसको त्यो स्वतन्त्र विगतको प्रमाण हो।
यो त कोषभित्रको पनि अर्को कोष जस्तै भयो। साँच्चै अचम्म। अब वनस्पति कोषमा मात्र पाइने एउटा विशेष अङ्गको कुरा गरौँ। उनीहरूलाई त हामी जस्तो खाना खोज्न हिँड्नु पर्दैन। उनीहरूले आफ्नो खाना आफै बनाउँछन्। त्यो जादु कहाँ हुन्छ?
त्यो जादु हुने ठाउँलाई प्लास्टिड भनिन्छ र यो वनस्पति कोषको एउटा मुख्य विशेषता हो। स्रोतका अनुसार यो तीन प्रकारको हुन्छ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण हरितकण वा क्लोरोप्लास्ट। यो कोषको भान्साघर हो। यसमा क्लोरोफिल नामको हरियो रङ हुन्छ, जसले सूर्यको प्रकाशलाई समातेर प्रकाश संश्लेषण वा फोटोसिन्थेसिस प्रक्रियाबाट ग्लुकोज अर्थात् खाना बनाउँछ। पृथ्वीका लगभग सबै जीवहरू यही प्रक्रियामा निर्भर छन्।
भनेपछि बोट बिरुवा हरियो देखिनुको कारण यही हरितकण रहेछ। अरू दुई प्रकारका प्लास्टिड के के हुन्?
दोस्रो प्रकार हो क्रोमोप्लास्ट। क्रोमोको अर्थ रङ हो। यसमा हरियो बाहेक अन्य रङहरू जस्तै पहेँलो, सुन्तला, रातो हुन्छन्। तपाईले देख्नुभएका रङ्गीबिरङ्गी फूल र पाकेका फलहरू यही क्रोमोप्लास्टको कारणले गर्दा रङ्गीन देखिएका हुन्। यसको काम केवल सुन्दरता बढाउनु मात्र होइन, किरा र चराहरूलाई परागसेचन र बिउ फैलाउनका लागि आकर्षित गर्नु पनि हो।
अनि तेस्रो प्रकार चाहिँ?
तेस्रो हो ल्युकोप्लास्ट, जुन रङ्गहीन हुन्छ। यसलाई कोषको गोदाम वा स्टोर रुम भन्न सकिन्छ। यसले हरितकणले बनाएको अतिरिक्त खानालाई स्टार्च, प्रोटिन र चिल्लो पदार्थको रूपमा सञ्चय गरेर राख्छ। यो विशेष गरी हामीले खाने आलु, चामल वा बिरुवाको जरा जस्ता भागहरूमा प्रशस्त पाइन्छ।
भनेपछि कोषमा कन्ट्रोल सेन्टर न्युक्लियस भयो, पावर हाउस माइटोकन्ड्रिया भयो र वनस्पतिमा खाना बनाउने भान्साघर हरितकण पनि भयो। यो सहरमा अरू के के संयन्त्रहरू हुन्छन्?
अरू पनि धेरै महत्त्वपूर्ण अङ्गहरू छन् जसले यो सहरलाई व्यवस्थित बनाउँछन्। जस्तै राइबोजोम छ, जसलाई प्रोटिन फ्याक्ट्री भनिन्छ। शरीरको वृद्धि र मर्मतका लागि चाहिने सबै प्रोटिन यहीँ बन्छ। त्यसपछि इन्डोप्लाज्मिक रेटिकुलम छ।
Endoplasmic reticulum.
हो, जुन कोषको यातायात सञ्जाल वा हाइवे सिस्टम हो। यसले कोषलाई आकार दिनुका साथै प्रोटिन र अन्य पदार्थहरूलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउँछ।
अनि सामानको प्याकेजिङ र डेलिभरी गर्ने पनि केही होला नि?
छ नि, त्यसलाई गोल्जी बडी भनिन्छ। यो कोषको पोस्ट अफिस वा कुरियर सर्भिस जस्तै हो। यसले फ्याक्ट्रीमा बनेका प्रोटिन र अन्य पदार्थहरूलाई अन्तिम रूप दिने, प्याक गर्ने र कहाँ पठाउने हो भनेर लेबल लगाएर सही ठेगानामा पठाउने काम गर्छ। र अन्त्यमा लाइसोजोम छ, जुन सहरको फोहोर व्यवस्थापन र रिसाइक्लिङ विभाग हो। यसले बाहिरबाट आएका अनावश्यक ब्याक्टेरिया वा कोषभित्रै बिग्रिएका पुराना अङ्गहरूलाई पचाएर नष्ट गर्छ।
वाह, एउटा सानो कोषभित्र यति धेरै व्यवस्थित र जटिल प्रणाली हुँदो रहेछ। यो सबै सुन्दा के देखिन्छ भने कोष भनेको अराजकता होइन, यो त एउटा अति कुशल र सन्तुलित प्रणाली हो। त्यसो भए अब हामीले छलफल गरेका सबै कुरालाई जोडेर हेर्दा वनस्पति र जानवर कोष बीचको मुख्य भिन्नताहरू के के रहेछन् त? र सबैभन्दा महत्त्वपूर्ण कुरा, यी भिन्नताहरू आखिर किन छन्? प्रकृतिले दुई फरक डिजाइन किन बनायो?
एकदमै राम्रो निष्कर्ष हो। मुख्य भिन्नताहरूलाई सारमा भन्नुपर्दा तीनवटा छन्। पहिलो, वनस्पति कोषमा कडा कोष भित्ता हुन्छ, जनावर कोषमा हुँदैन। दोस्रो, वनस्पति कोषमा आफ्नो खाना आफै बनाउन प्लास्टिड, खास गरी हरित कण हुन्छ, जनावर कोषमा हुँदैन। र तेस्रो, वनस्पति कोषमा एउटा ठूलो भ्याक्युल हुन्छ, जसले पानी र अन्य पदार्थ सञ्चय गरेर कोषलाई टम्म र कडा बनाउन मद्दत गर्छ। जनावर कोषमा यो कि त हुँदैन कि त धेरै सानो हुन्छ।
अनि जनावर कोषमा चाहिँ केही विशेष हुन्छ?
जनावर कोषमा सेन्ट्रोजोम भन्ने अङ्ग हुन्छ, जसले कोष विभाजनमा मद्दत गर्छ र यो प्राय वनस्पति कोषमा पाइँदैन।
ल, भिन्नताहरू त थाहा भयो, तर मेरो प्रश्न अझै पनि त्यही छ, किन?
बस्छन्। उनीहरूलाई हावा, पानी, घाम र जनावरहरूको आक्रमणबाट बच्न एउटा बलियो संरचना चाहिन्छ। त्यसैले उनीहरूसँग कडा कोष भित्ता हुन्छ। उनीहरू खाना खोज्न हिँड्न सक्दैनन्, हैन? त्यसैले सूर्यको प्रकाशबाट आफ्नो खाना आफै बनाउन उनीहरूलाई हरितकण चाहिन्छ।
अनि जनावरहरू चाहिँ?
जनावरहरू खाना र बासको लागि घुमफिर गर्नुपर्छ। उनीहरूलाई दौडन, हाम फाल्न र शरीरको आकार परिवर्तन गर्न लचकता चाहिन्छ। यदि उनीहरूको कोषमा पनि कडा कोष भित्ता हुन्थ्यो भने
उनीहरू रुख जस्तै कडा र स्थिर हुन्थे, हिन्डुल गर्न सक्दैनथे।
ठ्याक्कै। त्यसैले उनीहरूको कोषमा केवल लचिलो कोष झिल्ली मात्र हुन्छ र उनीहरू आफ्नो खाना अरू जीवहरूबाट प्राप्त गर्छन्। त्यसैले उनीहरूलाई प्लास्टिड पनि चाहिँदैन। त्यसैले संरचना र कार्य बीचको यो सम्बन्ध जीव विज्ञानको एउटा आधारभूत सिद्धान्त हो। कोषको बनावटले नै त्यसले गर्ने काम निर्धारण गर्छ। यी भिन्नताहरू आकस्मिक होइनन्, बरु लाखौं वर्षको विकासको परिणाम हुन्, जसले हरेक जीवलाई आफ्नो वातावरणमा बाँच्नको लागि उत्कृष्ट रूपमा अनुकूल बनाएको छ।
आज हामीले कोषको दुनियाँमा साँच्चै एउटा गहिरो यात्रा गर्यौं। रबर्ट हुकको 350 वर्ष पुरानो खोजदेखि सुरु गरेर हामी कोषरूपी सहरभित्र पस्यौं, जहाँ न्युक्लियस जस्तो कन्ट्रोल सेन्टर र माइटोकोन्ड्रिया जस्तो पावर हाउस रहेछ। हामीले वनस्पति र जनावर कोषबीचको मुख्य भिन्नता र त्यसको पछाडिको तार्किक कारण पनि बुझ्ने प्रयास गर्यौं।
र मुख्य सन्देश यही हो कि हाम्रो आँखाले नदेख्ने एउटा सानो कोषभित्र पनि कति धेरै जटिलता, व्यवस्था र समन्वय लुकेको हुन्छ। हरेक सानो अङ्गको आफ्नो विशेष र महत्त्वपूर्ण काम हुन्छ। एउटा मात्र भागले काम गर्न छोड्यो भने पुरै प्रणाली नै धराशायी हुन सक्छ, जसले गर्दा हामीलाई विभिन्न रोगहरू लाग्छन्। यो जीवनको सुन्दरता र फ्रेजिलिटी दुवैको प्रमाण हो।
स्रोतहरूमा हामीले छलफल गरेको लाइसोजोम भन्ने अङ्ग जसले कोषको फोहोर व्यवस्थापन गर्छ, त्यसको एउटा डरलाग्दो उपनाम पनि रहेछ। यसभित्र रहेका शक्तिशाली एन्जाइमहरूले पुरै कोषलाई नै पचाइदिन सक्छन्। यसले एउटा सोचनीय प्रश्न खडा गर्छ। हाम्रो शरीरको खर्बौं कोषहरूमध्ये हरेक कोषमा यस्तो शक्तिशाली र विनाशकारी शक्तिलाई के कुराले अनुशासित र नियन्त्रणमा राखेको होला? र जीवनको त्यो नाजुक सन्तुलन बिग्रिँदा, अर्थात् त्यो नियन्त्रण असफल हुँदा तब के हुन्छ होला? आज हामीलाई एकजना श्रोताले माइक्रोबायोलोजीमाथि तयार पारेको एकदमै विस्तृत हस्तलिखित नोट पठाउनु भएको छ।
हो, एकदमै राम्रो नोट छ।
आज हामी यही नोटमा डुबुल्की मार्दैछौँ र आँखाले नदेखिने ब्याक्टेरिया, भाइरस, फन्जाई जस्ता जीवहरूको त्यो अदृश्य संसारबारे कुरा गर्नेछौँ।
र त्यो अदृश्य संसार हाम्रो वरिपरि मात्र होइन, हाम्रो शरीरभित्रै पनि छ। यी नोटहरूले जीव विज्ञानको एउटा निकै महत्त्वपूर्ण पाटोलाई समेटेका छन्।
हो।
हाम्रो लक्ष्य केवल यी तथ्यहरूलाई दोहोर्याउनु मात्र होइन, बरु यी सूक्ष्म जीवहरूले हाम्रो संसारलाई कसरी चलाइरहेका छन् भनेर एउटा गहिरो समझ बनाउनु हो।
ल, त्यसो भए ब्याक्टेरियाबाटै सुरु गरौँ न त। सबैभन्दा पुरानो र जताततै पाइने जीव। यी नोटको पहिलो खण्डले भन्छ यिनीहरू मोनेरा जगतमा पर्ने एक कोषीय के अरे प्रोक्यारियोटिक जीव हुन्।
हो, प्रोक्यारियोटिक।
हो। अब यो प्रोक्यारियोटिक शब्द सुन्दा अलि प्राविधिक लाग्यो। यसलाई सरल भाषामा कसरी बुझ्न सकिन्छ होला?
यो निकै महत्त्वपूर्ण भिन्नता हो। कस्तो भने हाम्रो कोष एउटा व्यवस्थित घर जस्तै हो, जहाँ हाम्रो डिएनए एउटा बलियो कोठा, मतलब न्युक्लियसभित्र सुरक्षित हुन्छ।
तर प्रोक्यारियोटिक कोष भनेको चाहिँ एउटा स्टुडियो अपार्टमेन्ट जस्तै भयो, जहाँ सबै कुरा एउटै कोठामा छरिएको हुन्छ।
हे।
डीएनए पनि त्यहीँ तैरिरहेको हुन्छ, कुनै खास पर्खालले घेरिएको हुँदैन।
रोचक। र यी नोटमा एउटा ऐतिहासिक तथ्य पनि रहेछ। सन् 1676मा एन्टोन भ्यान ल्युवेनहोक भन्ने मान्छेले आफैले बनाएको माइक्रोस्कोपबाट यिनीहरूलाई पहिलो पटक देखेका थिए रे।
हो, र उनले यिनीहरूलाई सानो जनावर भनेर नाम दिएका थिए।
त्यो बेलासम्म कसैलाई थाहै थिएन होला है, हाम्रो वरिपरि यस्तो पुरै संसार छ भनेर।
बिल्कुल थाहा थिएन। त्यो त एउटा युगान्तकारी खोज थियो। तर त्यसपछिको झन्डै 200 वर्षसम्म पनि यिनीहरूको वास्तविक प्रभावबारे हामीलाई थाहा भएन।
हो र?
सबैभन्दा ठूलो फड्को त सन् 1861तिर आयो, जब लुई पास्चर र रबर्ट कोचले जर्म थ्योरी प्रस्तुत गरे। सोच्नुहोस् त, त्यो बेला डाक्टरहरू एउटा शल्यक्रिया गरेर हात नधोइकन अर्को बिरामी जाँच्न जान्थे।
होइन होला?
हो, किनभने उनीहरूलाई थाहै थिएन कि आँखाले नदेखिने जीवले रोग सार्न सक्छ भनेर। जर्म थ्योरीले यो पुरै सोचलाई नै उल्टाइदियो।
वाह, मतलब एउटा सानो ब्याक्टेरियाको खोजले हाम्रो पुरै चिकित्सा प्रणालीको जग बसाल्यो। अनि यी नोटमा लेखिएको छ, यिनीहरू माटो, हावा, पानी, तातो पानीको मुहानदेखि हाम्रो शरीरभित्र समेत जताततै पाइन्छन्।
हो।
यो त अति भएन र?
हो, र यही सर्वव्यापी प्रकृतिले गर्दा यिनीहरूको भूमिका पनि कस्तो भने दोहोरो छ।
नायक पनि खलनायक पनि जस्तो।
ठ्याक्कै। नायकको कुरा गर्दा त हामीले हरेक दिन अनुभव गर्ने कुरा छ नि।
जस्तै?
जस्तै दही, जाडोमा ढिलो जम्छ, गर्मीमा छिटो।
ओहो, त्यो त अनुभव गरेकै हो।
त्यो किनभने ल्याक्टोब्यासिलस ब्याक्टेरियालाई काम गर्न न्यानो तापक्रम चाहिन्छ। हाम्रो भान्सामा हरेक दिन सूक्ष्म जीव विज्ञानको यो सानो प्रयोग भइरहेको हुन्छ।
ए।
त्यस्तै राइजोबियम ब्याक्टेरियाले बोट बिरुवाको जरामा बसेर हावाको नाइट्रोजनलाई माटोमा मिलाउँछ। त्यो त प्राकृतिक मल बराबर हो।
तर खलनायकको भूमिका पनि उत्तिकै खतरनाक देखिन्छ। यी नोटमा निमोनिया, हैजा, टाइफाइड, क्षयरोग जस्ता डरलाग्दा रोगहरूको लामो सूची छ।
छ।
अनि केही ब्याक्टेरियाले त माटोको उर्वरा शक्ति नै घटाइदिने खानालाई विषाक्त बनाइदिने पनि गर्दा रहेछन्।
हो, र यही सन्तुलन बुझ्नु नै महत्त्वपूर्ण छ। हामीले एन्टिबायोटिकको प्रयोग गरेर हानिकारक ब्याक्टेरियालाई मार्न सिक्यौं, तर तर त्यसको अत्यधिक प्रयोगले हाम्रो शरीरका फाइदाजनक ब्याक्टेरियालाई पनि नोक्सान पुर्याइरहेको छ।
तर? ए हो, त्यो पनि समस्या छ।
यो अदृश्य संसारमा सही र गलत छुट्याउनु निकै जटिल छ।
ब्याक्टेरिया त आफैमा एउटा पूर्ण जीव भयो, तर नोट अनुसार अर्को एउटा समूह छ फन्जाई, जुन हामीले बासी पाउरोटीमा देखेको ढुसीदेखि लिएर खाने च्याउसम्म पर्छ। यो ब्याक्टेरियाभन्दा कसरी फरक छ त?
सबैभन्दा ठूलो फरक त यिनीहरूको जीवनशैलीमा छ। फन्जाईमा हरितकण मतलब क्लोरोफिल हुँदैन। त्यसैले यिनीहरूले कहिल्यै पनि आफ्नो खाना आफै बनाउन सक्दैनन्। यिनीहरू प्रकृतिको सफाई कर्मचारी वा अपघटक हुन्।
अपघटक, यो अलि रोचक सुनियो।
हो, कल्पना गर्नुहोस्, यदि फन्जाई नहुँदो हो त के हुन्थ्यो?
के हुन्थ्यो?
जंगलमा झरेका पातहरू, मरेका जनावरहरू सबै त्यसै थुप्रिएर बस्थे। पृथ्वी फोहोर र मृत अवशेषको थुप्रो बन्थ्यो।
ए।
फन्जाईले यी सबै जैविक वस्तुहरूलाई कुहाएर, टुक्राएर फेरि माटोमा मिलाइदिन्छ।
जसबाट नयाँ बिरुवाहरूले पोषण पाउँछन्।
हो, यिनीहरू बिना प्रकृतिको जीवनचक्र नै रोकिन्छ।
मतलब हामीले खाने च्याउ त एउटा विशाल जीवको सानो टुप्पो मात्र हो।
हो, त्यसको वास्तविक शरीर त माटोमुनि हजारौं धागोको जालो जसरी फैलिएको हुन्छ।
र फाइदाको कुरा गर्दा यी नोटमा पेनिसिलिनको उल्लेख छ। यो त आधुनिक चिकित्साको लागि वरदान नै साबित भयो, होइन र?
निसन्देह। सन् 1928मा अलेक्जेन्डर फ्लेमिङले संयोगले पत्ता लगाएको पेनिसिलिनले चिकित्सा क्षेत्रमा क्रान्ति नै ल्यायो। यो फन्जाईबाट निकालिएको पहिलो एन्टिबायोटिक थियो। यसले करोडौंको ज्यान बचायो। तर यहाँ एउटा रोचक र अलि चिन्ताजनक कुरा के छ भने हामीले एन्टिबायोटिकको यति धेरै प्रयोग गर्यौं कि
के अब ब्याक्टेरियाहरू नै सुपर बग बनेर यसलाई जित्न थालेका छन्।
ठ्याक्कै। त्यसैले फन्जाईले दिएको यो वरदान अब हाम्रो लागि एउटा चुनौती पनि बन्दैछ।
मतलब यो अदृश्य संसारको युद्धमा हाम्रा हतियारहरू अब कमजोर हुँदैछन्।
तर फन्जाईको नराम्रो पक्ष पनि त छ नि। नोटमा दाद जस्ता छालाका रोग, खाना बिगार्ने ढुसी अनि
कृषिमा लाग्ने डडुवा र सिन्दुरे रोग।
हो।
एकदम। आलुमा लाग्ने डडुवा रोगले त 19औं शताब्दीमा आयरल्यान्डमा यस्तो अनिकाल ल्याएको थियो कि लाखौं मानिस मरे।
हो र?
अँ, र लाखौं देश छोड्न बाध्य भएका थिए। एउटा सानो फन्जाईले देशको इतिहास नै बदल्न सक्छ।
बापरे, यो त सोचेभन्दा धेरै गम्भीर रहेछ। ल, अब यी नोटको त्यो खण्डमा जाउँ जसले मलाई सबैभन्दा धेरै अचम्मित बनायो, भाइरस। यसमा लेखिएको छ, यो जीवित कोष बाहिर निर्जीव हुन्छ। यो कसरी सम्भव छ? जीवित र निर्जीव एकैसाथ?
हो, यही नै भाइरसको सबैभन्दा ठूलो रहस्य हो। यो जीवित र निर्जीव वस्तुको बीचको कडी हो। जीवित कोष बाहिर यो नुनको कण जस्तै निष्क्रिय हुन्छ। त्यसमा जीवनको कुनै लक्षण हुँदैन। तर जब यसले कुनै जीवित कोष फेला पार्छ, यो एकाएक जाग्छ।
जाग्छ।
हो, त्यसभित्र छिरेर त्यो कोषको पुरै प्रणालीलाई हाइज्याक गर्छ र त्यो कोषलाई आफ्नो कारखाना बनाएर हजारौं नयाँ भाइरसहरू उत्पादन गर्न लगाउँछ।
अचम्म। मतलब भाइरस एउटा यस्तो चिज हो जो निर्जीव ढुङ्गा जस्तै पनि बस्न सक्छ, तर जीवित कोष भेट्ने बित्तिकै जाग्छ र त्यसलाई आफ्नो कब्जामा लिन्छ।
हो।
यो त विज्ञान कथाको चलचित्र जस्तै सुनियो।
हो, र ल्याटिन भाषामा भाइरसको अर्थ विष हुनुले पनि यसको प्रकृतिबारे धेरै कुरा बताउँछ। यसको संरचना पनि एकदमै चलाक हुन्छ।
कस्तो?
भित्रपट्टि यसको जेनेटिक कोड कि डिएनए कि आरएनए हुन्छ र त्यसलाई बाहिरबाट प्रोटिनको बलियो खोलले ढाकेको हुन्छ। यो एउटा सानो बायोलोजिकल रोबोट जस्तै हो।
एक मिनट है। यी नोटमा भाइरसलाई आश्रयदाताको आधारमा वर्गीकरण गरिएको छ, जनावर, बिरुवा र ब्याक्टेरियोफेज।
हो, ब्याक्टेरियोफेज।
यसको मतलब भाइरसले ब्याक्टेरियालाई पनि आक्रमण गर्छ।
हो, र यो निकै रोचक छ। ब्याक्टेरियालाई पनि भाइरसले छोड्दैन। ब्याक्टेरियोफेज यस्ता भाइरस हुन् जसले ब्याक्टेरियालाई मात्रै संक्रमण गर्छन्।
मतलब एउटा सूक्ष्मजीवले अर्को सूक्ष्मजीवलाई शिकार बनाउँछ। यो त सूक्ष्म संसारको फुड चेन जस्तै भयो नि।
तपाईँले ठ्याक्कै सही ठाउँमा समात्नुभयो। र वैज्ञानिकहरूले यही सिद्धान्तको प्रयोग गरेर एन्टिबायोटिक प्रतिरोधी सुपरबगहरूलाई मार्न फेज थेरापीको विकास गर्ने प्रयास गरिरहेका छन्।
अर्थात् ब्याक्टेरियाको दुश्मन भाइरसलाई नै हाम्रो हतियार बनाउने।
हो।
यो त साँच्चै भविष्यको विज्ञान जस्तो लाग्यो। तर हालको लागि त भाइरसले लगाउने रोगहरू जस्तै साधारण रुगाखोकी, दादुरा, एड्स, पोलियो र
र भर्खरैको कोरोना।
हो, कोरोना। यी हाम्रो लागि ठूलो टाउको दुखाइ हो।
हो, किनभने भाइरसहरू निकै छिटो परिवर्तन, मतलब म्युटेट हुन्छन्, जसले गर्दा यिनीहरू विरुद्ध लड्न गाह्रो हुन्छ।
अब हाम्रो सूचीको अन्तिम समूह प्रोटोजोआमा जाउँ। यी नोटमा यसको नामको अर्थ पहिलो जनावर भनेर लेखिएको छ।
प्रोटो अर्थात् पहिलो, जोआ अर्थात् जनावर।
यिनीहरूलाई किन यस्तो भनिएको होला?
किनभने यिनीहरू जनावर जस्तै व्यवहार देखाउने पहिलो एक कोषीय जीव मानिन्छन्। ब्याक्टेरिया भन्दा यिनीहरू धेरै जटिल हुन्छन्। यिनीहरूको कोषमा हाम्रो जस्तै व्यवस्थित न्युक्लियस हुन्छ। तर सबैभन्दा अचम्मको कुरा के हो भने यिनीहरूको एउटै कोषले शिकार गर्ने, खाने, हिन्डुल गर्ने सबै काम गर्छ।
जुन काम गर्न हामीलाई खर्बौं कोषहरू चाहिन्छ।
हो।
र यी नोटमा उदाहरण छन् अमिबा, प्यारामेसियम। हामीले स्कुलमा यिनीहरूको चित्र बनाएको याद आयो।
हो, र यी पहिलो जनावरहरूको हिन्डुल गर्ने तरिका पनि अनौठो छ।
कस्तो?
जस्तै अमिबाले आफ्नो शरीरको आकार नै बदलेर खुट्टा जस्तो संरचना बनाउँछ र त्यसैको मद्दतले अघि बढ्छ। अनि आफ्नो शिकारलाई घेरेर निल्छ। अर्कोतिर प्यारामेसियमको शरीरमा हजारौं साना रौँ हुन्छन्, जसलाई डुङ्गाको बहना जसरी चलाएर यो पानीमा पौडिन्छ।
एउटै कोषभित्र यति धेरै प्रणाली, तर यिनीहरूबाट लाग्ने रोगहरू पनि त खतरनाक छन्। मलेरिया, जुन प्लाज्मोडियम नामको प्रोटोजोआले लगाउँछ।
हो, प्लाज्मोडियमले। त्यो आज पनि विश्वमा लाखौं मानिसको मृत्युको कारण बन्छ। र प्लाज्मोडियमको जीवनचक्र त झनै जटिल छ। यसले आफ्नो जीवनको आधा चक्र लामखुट्टेभित्र र आधा चक्र मानिसभित्र पूरा गर्छ।
हो र?
हो, यो सूक्ष्मजीव कति चलाक छ भन्ने कुरा यसले देखाउँछ। उसले दुई फरक जीवको शरीरलाई आफ्नो घर बनाएको छ।
त्यसो भए यिनीहरूबाट बच्ने मुख्य उपाय भनेको सरसफाई र लामखुट्टे जस्ता रोगवाहक किराहरूबाट जोगिनु नै भयो, होइन त?
हो, सफा पानी र खाना र किराहरूको टोकाइबाट बच्नु नै प्रोटोजोआबाट लाग्ने धेरैजसो रोगहरूबाट बच्ने उत्तम उपाय हो।
ल त, आज हामीले यी हस्तलिखित नोटहरूको आधारमा सूक्ष्मजीवहरूको अदृश्य संसारको एउटा रोमाञ्चक यात्रा गर्यौं।
निकै राम्रो छलफल भयो।
हामीले जताततै पाइने ब्याक्टेरिया, प्रकृतिका सफाई कर्मचारी फन्जाई, जीवन र मृत्युको सिमानामा रहेको भाइरस र पहिलो जनावर प्रोटोजोआलाई बुझ्यौं।
हो।
यो स्पष्ट भयो कि यो अदृश्य संसार हाम्रो सोचभन्दा धेरै शक्तिशाली र हाम्रो अस्तित्वसँग गहिरो रूपमा जोडिएको छ।
हो, र आजको छलफलको अन्त्यमा एउटा विचार छोडेर जाउँ।
हुन्छ।
यी नोटहरूले सूक्ष्मजीवहरूलाई वर्गीकरण गरेर तिनीहरूको प्रभावबारे स्पष्ट पारेका छन्। तर एउटा गहिरो प्रश्न सोच्न सकिन्छ।
के प्रश्न? भाइरस जुन परम्परागत रूपमा जीवित मानिँदैन र प्रजननका लागि अरूको कोषमा पूर्ण रूपमा निर्भर रहन्छ, के यसलाई रसायन विज्ञान र जीव विज्ञान बीचको पुल मान्न सकिन्छ?
र यसको अस्तित्वले जीवनको परिभाषाबारे नै के सङ्केत गर्छ? के जीवन भनेको हामीले सोचे जस्तो कोष र श्वास प्रश्वास मात्र हो, वा यो केवल जानकारीको एउटा रूप हो जुन आफ्नो प्रतिलिपि बनाउन चाहन्छ?